बहादुर सिंहको 146औं जन्म जयन्तीको अवसरमा यो कार्यक्रम चाहिँ आयोजना गर्नुहुने प्रज्ञा प्रतिष्ठान जयपृथ्वीबहादुर सिंह फाउन्डेसनका अध्यक्ष आदरणीय जुजुबा मिनबहादुर सिंह लगायत यो प्रज्ञा प्रतिष्ठान टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले सम्पूर्ण विद्वान वर्गहरूले भनिसक्नु भएको छ, मैले धेरै जोड्न चाहेन। मैले भन्न खोजेको के हो भन्दाखेरि हाम्रो जयपृथ्वीबहादुर सिंह विश्वमा मानवतावाद बोकेर जाँदै गर्दा अहिलेको परिस्थितिमा, अहिलेको समयमा जो यो वर्तमान सरकारले चाहिँ राष्ट्रिय विभूति घोषणा गरेको छ, यो घोषणा गरेसँगै अहिले चाहिँ जयपृथ्वीबहादुर सिंह मानवता विषयमा विभिन्न कार्यक्रम सभा समारोह भइरहेको छ। यो हुँदै गर्दा मलाई हर्ष पनि लागेको छ र यो राष्ट्रिय विभूति घोषणा गर्ने अहिले वर्तमान सरकारलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो गर्न गराउन लाग्नुहुने सम्पूर्ण महानुभावहरूलाई नै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ हामी विभिन्न सभा समारोहमा जयपृथ्वीबहादुर सिंह मानवतावाद भनेर यस्तै सेमिनारमा मात्र सीमित नराखेर भोलिका दिनमा हामीले विभिन्न स्थानमा विभिन्न देशमा यस्तै सभा समारोहमा हामीले चाहिँ मानवतावाद जयपृथ्वीबहादुर सिंहलाई चिनाउनको लागि र उहाँले लिएको लक्ष्यलाई सम्मान गर्नको लागि हामीले लाग्नु आवश्यक पनि छ। त्यसैले म अहिले चाहिँ यही विचार गोष्ठीबाट म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो हाम्रो नेपालको पाठ्य पुस्तकमा जयपृथ्वीबहादुर सिंहको मानवतावादलाई पनि समावेश गरियोस् र जयपृथ्वीबहादुर सिंहको एउटा सङ्ग्रहालय यो काठमाडौँमा अब हाम्रो देशको राजधानीमा पनि स्थापना गरियोस् र जयपृथ्वीबहादुर सिंहका शालिग हाम्रो बझाङ जिल्लामा अब तत्कालै निर्माण गर्नुहुनेछ र हामी गर्न तयार छौँ भन्ने पनि विश्वास दिलाउन चाहन्छु। यसै गरी अब हामीले जयपृथ्वीबहादुर सिंहलाई बचाइराख्नको लागि र तपाईँहरूले जो गर्नुभएको यो भूमिका प्रति म हृदयदेखि आभार व्यक्त गर्दै आगामी दिनमा जयपृथ्वीबहादुर सिंहको सङ्ग्रहालय र विभिन्न पाठ्य पुस्तकमा समावेश गर्नुहुनेछ र शालिगका कुराहरू भइरहे, यस्तै कुराहरूले भोलि हाम्रो आउने सम्पत्तिहरूका लागि एउटा प्रेरणाको स्रोत बन्नेछ भन्ने भनाइराख्दै यो कार्यक्रम आयोजना गरेर जयपृथ्वीबहादुर सिंह मानवता सम्बन्धी तपाईँहरूले बौद्धिक व्यक्तित्वहरूले आफ्ना विचारहरू राखेर आगामी दिनमा चाहिँ कसरी सबल र सफल ढङ्गले अगाडि बढ्ने भन्ने विषयमा छलफल गर्नुभयो र यो कार्यक्रम 146औं जन्म जयन्ती मनाउँदै गर्दा यो सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।